सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि चाणक्यनीतिमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज चाणक्यनीतिको 13औं अध्यायमा आधारित विषयवस्तुका बारेमा संक्षिप्त चर्चा गर्ने प्रयास गर्दैछु। चाणक्यनीतिको 13औं अध्यायमा अनुष्टुप् छन्दका 20वटा श्लोकहरू रहेका छन् र यसमा मुख्यतया एक मुहूर्त पनि कस्तो कर्म गरेर बाँच्नुपर्छ भन्ने विषयवस्तुको चर्चा गरिएको छ। भूत, भविष्य र वर्तमान मध्ये कुन कालको विशेष विचार गर्नुपर्छ, ख्याल गर्नुपर्छ भन्ने चर्चा पनि यसमा गरिएको छ। कस्तो वचन बोल्दा मान्छेहरू सन्तुष्ट हुन्छन् भन्ने विषयवस्तुको बारेमा नि यसमा चर्चा छ। सम्पत्ति प्राप्त गरेर पनि को झुक्छन्, नुक्छन्, नम्र हुन्छन् भन्ने चर्चा छ। प्रेम किन दुःखको कारण मानिन्छ, यसको पनि चर्चा गरिएको छ। सुख कसरी बढ्दै जान्छ भन्ने बारेमा नि चर्चा छ। जस्ता राजा त्यस्तै प्रजा किन भनिएको होला बारेमा पनि यो केही पुष्टि गर्ने नीतिहरू यहाँनिर छन्। मरेर पनि को चिरञ्जीवी रहन सक्छ, यसको बारेमा नि चर्चा छ। कस्ता व्यक्तिको जीवन बाख्राको घाँटीको लुर्कोको जस्तै निरर्थक हुन्छ भन्ने बारेमा यहाँनिर चर्चा छ। बन्धन र मोक्षको मूल कारण के हो? त्यसै गरी राम्रो र नराम्रो कर्मको फल कसलाई प्राप्त हुन्छ? कस्तो व्यक्तिले दुःख पाउँछ? फल र बुद्धि ककसको अधीनमा छन्? हामीले कर्म गर्छौँ, फल प्राप्ति हुन्छ, अनि बुद्धि कसको अधीनमा छ, फल कसको अधीनमा छ, यो यहाँ चर्चा छ। एउटा अक्षर सिकाउनेलाई पनि गुरु नमान्दा कस्तो योनिमा जन्म लिनुपर्छ? त्यस्तै कस्ता व्यक्ति सदैव अविचलित रहन्छन् इत्यादि मुख्य विषयवस्तुका बारेमा यसमा चर्चा गरिएको छ। र यो त्रयोदश अध्यायको पहिलो श्लोक छ, मुहूर्तमपि जीवेच्छ नर शुक्लेन कर्मणः नकल्पमपि कष्टेन लोकद्वय विरोधिना। मुहूर्तम अपि जीवेच्छ, बरु एक मुहूर्त मात्रै बाँच्न परोस्, एक मुहूर्त मात्रै बाँचे पनि बरु सार्थक रूपमा बाँच्न सकौँ। नर शुक्लेन कर्मणः भनेको मान्छेले राम्रो कर्म गरेर एक चाहिँ मुहूर्त मात्र पनि बाँच्न सक्यो भने त्यसको सार्थकता रहन्छ। नकल्पमपि कष्टेन लोकद्वय विरोधिना, हामी कल्प कल्पान्त सयौँ वर्ष, 120 वर्ष, कति वर्ष आयु होस् भनेर हामी चाहन्छौँ, धेरै वर्ष बाँच्ने हाम्रो चाहना हुन्छ। तर वास्तविक रूपमा कष्ट चाहिँ दिएर, कष्ट भोगेर वा अरूलाई कष्ट दिएर कल्प कल्पान्त वा सयौँ वर्ष बाँच्नुभन्दा एक मुहूर्त बाँच्नु नै श्रेयस्कर छ। किनकि त्यसरी कष्ट दिएर बाँच्नु भनेको लोकद्वय विरोधी हुन्छ। यो लोकको लागि पनि चाहिँ नराम्रो हुन्छ र परलोकको पनि हामीले नरक भोग्नुपर्छ। त्यस हुनाले शुक्ल कर्म अर्थात् राम्रो कर्मद्वारा एक मुहूर्त पनि बाँच्न सकौँ, तर हामी नराम्रो कर्मद्वारा धेरै वर्ष बाँच्ने, धेरै समय बाँच्ने इच्छा नराखौँ भन्ने यो चाणक्यको यो आशय चाहिँ यो आएको यसमा। यसै गरेर गते शोकम न कर्तव्यो भविष्यं नैव चिन्तयेत् वर्तमानेन कालेन प्रवर्तन्ते विचक्षणाः। गते शोकम न कर्तव्यो, गएको कुरामा शोक नगर्ने, गर्नु आवश्यक छैन। गतम न सोचामि कृतम न मन्ये, गएको कुरालाई सोचेर त्यसबाट केही शोक गरेर केही अर्थ छैन। गएको कुराबाट हामीले शिक्षा लिएर अगाडि बढ्ने हो, त्यसबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ। गएको कुरा यसो यो कारणले असफल भएँ, यसो भएँ, उसो भएँ भनेर चिन्ता गर्दा गर्दै वर्तमान नै बिग्रन्छ, आगामी भविष्य पनि बिग्रिहाल्छ। त्यस कारणले गएको कुराबाट पाठ सिकेर यो कारणले गर्दा म असफल भएको थिएँ, मेरो यो समय त्यत्तिकै व्यतीत भयो भनेर त्यसबाट पाठ सिकेर अगाडि बढ्नु नै उपयुक्त हुनेछ। भविष्यमा नैव चिन्तित, भविष्य पनि चिन्ता गर्नै पर्दैन। गएको कुरा नि गइहाल्यो, त्यसको बारेमा चिन्ता गर्नु पर्दैन, त्यसो गरेर कुनै आउने फर्केर आउने पनि होइन। र भविष्य पनि धेरै चिन्ता गर्दै कसो होला, के होला, के होला भनेर हामीले धेरै चिन्ता गरेर पनि वर्तमानलाई बिगार्नु आवश्यक छैन। त्यस कारणले गर्दा वर्तमानेन कालेन प्रवर्तन्ते विचक्षणा भनेको वर्तमान काललाई राम्रो तरिकाले सही सदुपयोग गरेर विचक्षणा भनेको बुद्धिमान विद्वान व्यक्तिहरूले वर्तमानलाई सही सदुपयोग गर्छन्। यदि वर्तमानलाई सही मात्रामा अवलम्बन गरेर सद्मार्गमा अवलम्बन गरेर अगाडि बढ्न सकियो भने, सन्मार्गतर्फ प्रवृत्त हुन सकियो भने त्यसले गर्दा वर्तमान पनि सुध्रियो र त्यस पछाडि चाहिँ त्यसको भूत पनि चाहिँ गएको कुरामा पनि त्यो वर्तमानै भूत हुने हो र वर्तमानले नै आगामी चाहिँ दिनको पनि सङ्केत गर्ने भएको हुनाले वर्तमानलाई राम्रो तरिकाले सही सदुपयोग गर्न सकियो भने भविष्य र भूतको बारेमा हामी चिन्ता गर्नु आवश्यक छैन। जे छ वर्तमानमै छौँ, हामी वर्तमानमै बाँचेका छौँ, वर्तमानलाई जीवन्त बनाउन सक्यौँ भने हाम्रो सार्थकता रहनेछ भन्ने यो दोस्रो श्लोकको आशय हो। स्वभावेन हि तुष्यन्ति देवा सत्पुरुषा पिता ज्ञातयो स्नानपानाभ्याम वाक्यदानेन पण्डिता। स्वभावेन हि तुष्यन्ति, स्वभावद्वारा नै तुष्यन्ति भनेको चाहिँ के हुन्छन्? खुसी हुन्छन्। को को त? देवा भनेको देवताहरू पनि स्वभावद्वारा सन्तुष्ट हुन्छन्। सत्पुरुषा भनेको चाहिँ सत्पुरुष सज्जनहरू पनि चाहिँ स्वभावद्वारा, बानी व्यवहारद्वारा, शील स्वभावद्वारा सन्तुष्ट हुन्छन्। पिता भनेको चाहिँ पितृहरू पनि अब राम्रो सत्कर्मद्वारा नै सन्तुष्ट हुन्छन्। अर्थात् बुवा वा पितृहरू, आमा बुवा वा पितृहरू यस लोकमा वा परलोकमा भएका पितृहरू पनि के छन्? सन्तुष्ट हुन्छन्। ज्ञातयो स्नानपानाभ्याम भनेको चाहिँ भाइ बन्धुहरू के छ? मिठो मिठो खान पाइयो भने दाजुभाइहरू खुसी हुन्छन्। वाक्यदानेन पण्डिताः, वाक्यदान चाहिँ भनेको चाहिँ राम्रो वचन, प्रिय वचन बोलियो भने पण्डित मान्छेहरू, पढे लेखेका मान्छेहरू चाहिँ खुसी हुन्छन् भन्ने। अर्थात् राम्रो बानी व्यवहार चाहिँ को आचरणद्वारा को को सन्तुष्ट हुन्छन् त? देवताहरू सन्तुष्ट हुन्छन्, अनि सज्जनहरू सन्तुष्ट हुन्छन्, बुवा आमाहरू सन्तुष्ट हुनुहुन्छ राम्रो बानी व्यवहार रह्यो भने। अनि त्यही बानी व्यवहारले गर्दा हाम्रा परलोकमा गइरहेका पितृहरू पनि सन्तुष्ट हुन्छन्, उनीहरूले पनि देखिरहेका हुन्छन्, हामीलाई हेरिरहेका हुन्छन्, हाम्रो परीक्षण गरिरहेका हुन्छन्। मरेकाले त के हेर्लान्, के देख्लान् भन्ने लाग्छ। देवताले दिएको पनि पितृले हरेर लैजान्छन्, हाम्रो उखान छ हाम्रो नेपालीमा। देवताले चाहिँ वरदान दिए पनि यदि राम्रो तरिकाले पितृको सेवा गरिएन, पितृप्रति श्रद्धा व्यक्त गरिएन भनेदेखि उनीहरूले चाहिँ देवताले दिएको पनि पितृले हरण गरेर लान सक्छन्। त्यस हुनाले पितृप्रति पनि हामी सचेत हुनुपर्छ, देवताप्रति सचेत हुनुपर्छ अनि आफ्ना बुबा आमा मान्यजनप्रति सचेत भएर हाम्रो स्वभाव चाहिँ राम्रो चाहिँ बनाइयो भने देवा सत्पुरुषा पिता यी चाहिँ यिनीहरू चाहिँ बानी व्यवहारद्वारा सन्तुष्ट हुन्छन्। ज्ञातयो स्नानपानाभ्याम भनेको दाजुभाइहरू मिठो मिठो खान पायो, जसले खुवायो, खानपिन गरायो भने, भोज भतेर गरायो भने त्यो चाहिँ व्यक्तिबाट दाजुभाइहरू आफ्ना आफन्तीहरू सन्तुष्ट हुन्छन्। अनि वाक्यदानेन पण्डिता भनेको पण्डित भनेको विद्वान मान्छेहरू, गुरुहरू, अब पढे लेखेका मान्छेहरूलाई प्रिय वचन बोल्नु नै के हो, ठुलो सम्मान हो, त्योद्वारा चाहिँ सन्तुष्ट हुन्छन् भन्ने यो तेस्रो श्लोकको आशय हो। अब यो चौथो चाणक्यनीतिको चौथो अध्यायको पहिलो श्लोकमा दिएको कुरा पनि यहाँ तेह्रौँ अध्यायको चौथो श्लोकमा चाहिँ आएको छ। यो पहिल्यै चर्चा गरिसकेको यो हो। र पाँचवटा कुराहरू गर्भबाटै हामीले लिएर आउँछौँ भन्ने चर्चा भएको थियो चौथो अध्यायको पहिलो श्लोकमा। त्यही कुरा यहाँ पनि फेरि दोहोरिएको छ। श्लोक यसरी दोहोरिएका छन्, दुईटा श्लोक यसरी दोहोरिएका छन् चाणक्यनीतिमा। 341वटा श्लोकहरू मध्येमा दुईटा श्लोकहरू चाहिँ दोहोरिएका छन्। आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतानि हिसर्जन्ते गर्भस्थस्य भेदेन। आयु चाहिँ भन्ने कुरा, कर्म हाम्रो राम्रो सुकर्म दुष्कर्म भन्ने कुरा, वित्त भनेको धनार्जन गर्ने कुरा, विद्या आर्जन गर्ने कुरा, निधन भनेको मृत्यु, हामीले चाहिँ कति के गर्ने, कहिले हाम्रो मृत्यु हुन्छ, कहिलेसम्म हामी बाँच्न सक्छौँ भन्ने यी पाँचवटा कुराहरू गर्भस्थस्यैव भनेको गर्भ रहँदादेखि नै हामीले ती कुराहरूबाट लिएर आइसकेका हुन्छन्। अब हामीले जति पढ्न चाहेर पनि हामीले चाहिँ भाग्यले दिएन भने सकिँदैन। धनार्जन गर्नको लागि पनि हामीले सम्पूर्ण तिनीहरूलाई गर्भाधान जुन संस्कार हो त्यो बेला चाहिँ माता पिता जो गर्भाधान बाट बच्चा बच्चीको सन्ततिको उत्पत्तिको लागि कामना गर्ने आमा बुवाहरूले गर्भाधान संस्कार हुने बेलामा नै त्यो बेलाको वातावरण राम्रो चाहिँ रह्यो भने चाहिँ सद्बुद्धि प्रेरित हुने, टेन्सनमा नरहेको, एकदम चाहिँ प्रफुल्ल वातावरणमा रहेको, सात्विक आहार गरिएको, ती हरेक कुराहरूले चाहिँ गर्भमा प्रभाव पार्ने भएको हुनाले गर्भाधानका बेलामा चाहिँ यी कुराहरू चाहिँ बढी सचेतता अपनाइयो भने गर्भदेखि नै प्राप्त हुने यी पाँचवटा कुराहरूमा पनि निश्चय नै असर पर्नेछ। अहो बत विचित्राणि चरितानि महात्मनां लक्ष्मी तृणाय मन्यन्ते तद्भारेण नमन्ति च। अहो बत विचित्राणि भनेको चाहिँ चरितानि महात्मानां चरित्राणि विचित्राणि भनेको महात्माका चरित्रहरू अत्यन्त विचित्र खालका छन्। जो सज्जनहरू हुन्छन्, महात्मा हुन्छन्, साधु सज्जनहरू हुन्छन्, योगीहरू हुन्छन्, उनीहरूको लागि के छ, यो चाहिँ उनीहरूको चरित्र नै के छ, एकदम विचित्र खालको छ। हाम्रो सांसारिक रूपमा हामी बाँधिएका मान्छेहरू जस्तो योगी महाजनहरूको चाहिँ त्यस्तो हुँदैन, उनीहरू लोभीपना चाहिँ उनीहरूमा आउँदैन। यद्यपि अहिले कतिपय चाहिँ योगीहरूमा, महाजनहरूमा पनि, सन्त साधुहरूमा पनि त्यस्ता लोभी प्रवृत्तिहरू देखिँदै गएका छन्, दुष्प्रवृत्तिहरू देखिँदै गएका छन्। यो कलियुगको चाहिँ प्रभाव हो। तर उनीहरूले के गर्छन्, त्यस्ता वास्तविक साधु सज्जनहरूले, योगीहरूले लक्ष्मी तृणाय मन्यन्ते। लक्ष्मी भनेको जुन धन सम्पत्ति हो, त्यो तृण समान भनेको घाँसको त्यान्द्रो जस्तै त्यसलाई चाहिँ तुच्छ ठान्छ। तद्वारेण नमन्ति च भनेको चाहिँ अर्थात् अब त्यो चाहिँ यदि प्राप्त भइहाल्यो भने, त्यो प्राप्त नभए पनि उनीहरू चाहिँ खासै त्यसमा चाहिँ मृगतृष्णाको लागि धनको मृगतृष्णामा उनीहरू चाहिँ भौतारिँदैनन्। यदि प्राप्त भइहाल्यो भने पनि तद्भारेण नमन्ति च भनेको त्यो चाहिँ धनको भारले गर्दा उनीहरू चाहिँ नम्र भएर झुक्छन्। जसरी फल चाहिँ लागेको वृक्ष झुके जस्तै धन यदि प्राप्त गरेका साधु सज्जन महाजनहरू भए भने पनि उनीहरू पनि के गर्छन्, त्यो धनले गर्दा झुक्छन् भन्ने अर्थ यसको चाहिँ यो चाहिँ विचित्रता हो। अब हामी चाहिँ सामान्य मान्छेहरू चाहिँ के गर्छौँ, धनको लागि हामी अत्यन्त मृगतृष्णामा दौडन्छौँ, तर साधुहरू चाहिँ त्यसलाई तुच्छ मान्छन्। त्यसपछि अब जो चाहिँ धन चाहिँ प्राप्त गरेपछि हामी के गर्छौँ, एकदम चाहिँ सगरमाथा जस्तो चाहिँ एकदम उचाइमा पुगेको जस्तो अनुभूति गर्छौँ। घमण्ड हामीलाई त्यो मदनमत्त भएर धनको घमण्डले उन्मत्त भएपछि हामीले अरू केही देख्दै देख्दैनौँ। तर महात्माहरू चाहिँ सज्जनहरू के हुन्छन्, जति धनी भए जति धन उनीहरूको चाहिँ साथमा आयो त्यति झुक्दै जान्छन्। सामान्य हामी जस्तो मान्छे चाहिँ माथि झुक्ने चाहिँ पना चाहिँ हुँदैन। वास्तविक रूपमा हामी ती साधु सज्जनहरूलाई चाहिँ गुरु थापेर हामीले झुक्न सिक्नुपर्छ र धनलाई सागर श्रेष्ठमा खाएको विषय आनन्दी मनले भने जस्तै त्यो हातका मैला हुन्, यीलाई धेरै चाहिँ यसमा मृगतृष्णामा लाग्नु हुँदैन भन्ने चिन्तनको सन्दर्भमा यो आएको हो। यस्य स्नेहो भयं न भयं तस्य स्नेहो दुःखस्य भाजनं स्नेहमूलानि दुःखानि तत्त्यक्त्वा सुखी भवेत् वसे सुखम। अब यस्य स्नेहो भयं भयं तस्य, जोसँग हामीले चाहिँ स्नेह गर्छौँ, अत्यन्त चाहिँ हामीले चाहिँ के गर्छौँ, माया गर्छौँ, प्रेम गर्छौँ, के छ त्यसकै भय हुन्छ, हामीलाई त्यसैबाट डर हुन्छ। जसले हामीलाई अत्यन्त स्नेह गरिराखेका हुन्छ, जो प्रति हामी त्यसैबाट हामी बढी बढी प्रताडित हुन्छौँ। आफूले पालेको कुकुरले आफूलाई टोक्छ भने जस्तो। अब जति अत्यन्त द्रोह गर्ने, अत्यन्त चाहिँ द्वेष गर्ने भनेको चाहिँ बढी प्रेम गरेका व्यक्तिहरू र आफन्तीहरूबाटै हुने हो। यस्य स्नेहो भयं तस्य, जसबाट चाहिँ जसलाई बढी स्नेह गर्यो त्यसैबाट चाहिँ डर हुन्छ। स्नेहो दुःखस्य भाजनम, त्यसमाले प्रेम नै के छ, दुःखको चाहिँ एउटा भाँडो हो। प्रेम भन्नु नै, सांसारिक प्रेम नै के हो, वास्तविक रूपमा दुःखको एउटा चाहिँ भाँडो जस्तै हो, पात्र हो। स्नेह मूलानि दुःखानि, त्यस कारणले चाहिँ के दुःखहरू के छन्, स्नेहको मूल छन्। स्नेह नै के हो, स्नेहको जरो नै दुःखको चाहिँ कारण हो। तत्त त्यक्त्वा वसे सुखम, अब तिनलाई छाडेर चाहिँ अगाडि हामी बढ्न सक्यौँ भने वास्तविक रूपमा हामीहरू सुखी हुन सक्छौँ। यसको आशय हो। अनागत विधाता च प्रत्युत्पन्न मतिस्तथा तौ एतौ सुखमेधेते यद् भविष्यो विनश्यति। अनागत विधाता च प्रत्युत्पन्न मतिस्तथा भनेको चाहिँ आउन लागेको विपत्तिलाई पहिलेदेखि उपाय विचार गर्छन्, कस्तो आउँदैछ के गर्छ भनेर। अनि त्यस्तै प्रत्युत्पन्न मतिस्तथा आएको र चाहिँ अनि आउनेवाला आपत्ति आइहालेपछि त्यसलाई चाहिँ निवारण कसरी गर्ने भन्ने बारेमा उनीहरूले चाहिँ प्रत्युत्पन्न मति हुन्छ। उनीहरूलाई तत्काल चाहिँ यो त्यसको बारेमा तत्काल समाधान कर देना है योग्यता की निशानी भन्ने हिन्दीमा उखान छ। कुनै पनि कुरा चाहिँ समस्या आयो आफूमा आयो भने त्यसलाई चाहिँ समाधान गर्न सक्नु नै के हो, योग्यताको निशानी हो।
तिनीहरूले केही कुरा चाहिँ समाधान आउन लागेको विपत्तिलाई पहिलेदेखि उनीहरूले चाहिँ बुद्धिमान व्यक्तित्वहरूले चाहिँ पहिलेदेखि त्यो विचार गर्छन् र आइहाल्यो भने त्यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा उनीहरूको प्रत्युत्पन्न मति हुन्छ, अर्थात् तत्काल चाहिँ समाधान गर्ने खालको चाहिँ उनीहरूको बुद्धि हुन्छ। हो, यस कारणले यस्ता व्यक्तिहरू के छन्, दव्यतौ सुखमेधेते भनेको यस्ता व्यक्तिहरू चाहिँ सुख एधेते भनेको सुखलाई बढाउँछन् र सुख प्राप्त गर्छन्। यद भविष्य विनाश्यति, जो हुनेवाला छ त्यो विनाश भइहाल्छ। अब जे जे होला त्यही टर्ला, जे दे आएगा वो एक देखा जाएगा भन्ने चाहिँ यस्तो सामान्यतया त्यो सोच गरेर हामी हेऱ्यौँ भने जो हुन्छ त्यो टरिहाल्छ भनेर चाहिँ त्यो वास्तविक रूपमा विचार गरेनौँ भने हामीलाई दुःख प्राप्ति हुन्छ भन्ने अर्थ। भोलि के हुँदैछ र त्यो आइसकेपछि चाहिँ भोलि के हुँदैछ भन्ने बारेमा विचार गर्नु पर्यो। अनि आइसकेपछि समस्या समाधानको लागि पनि तत्काल चाहिँ हामीले त्यसको लागि पहल गर्न सक्नु पर्यो, अग्रसर हुनु पर्यो। तर जे होला त्यो टर्ला भनेर हामीले चाहिँ भविष्यको लागि त्यो आउनेवाला चाहिँ विपत्तिको लागि हामीले विचार गरेनौँ भने विपत्ति आइसकेपछि हामी के हुन्छौँ, विनष्ट हुन्छौँ। राज्ञी धर्मिणी धर्मिष्ठा पापे पापाः समे समा राजानम अनुवर्तन्ते यथा राजा तथा प्रजा। राज्ञी धर्मिणी धर्मिष्ठा भनेको चाहिँ राजा धर्मात्मा भए प्रजा पनि धर्मिष्ठा हुन्छन्। राजाले चाहिँ पापी पापा समय समा भनेको पाप, राजा चाहिँ पापी भए प्रजा पनि पापी हुन्छन्। राजानम अनुवर्तन्ते भनेको चाहिँ राजाले धर्म गरे भने प्रजाले पनि धर्म गर्छन्, राजाले चाहिँ अधर्म गरे भने पाप गरे भने प्रजाले नै अधर्म गर्छन्। र राजानम अनुवर्तन्ते प्रजाहरू के छन्, राजालाई चाहिँ अनुसरण गरेर अगाडि बढ्छन्। त्यसै कारणले गर्दा यथा राजा तथा प्रजा, जस्तो चाहिँ राजा हुन्छन् प्रजाहरू पनि त्यस्तै हुन्छन्। जस्तो चाहिँ हाम्रा नेताहरू हुन्छन्, नेताको आचरण हुन्छ, उनीहरूको चाहिँ व्यवहारहरू हुन्छ, उनीहरूले गर्ने, उनीहरूले देखाएको बाटो, त्यो हरेक कुराले गर्दा के हुन्छ चाहिँ प्रजाहरूमा त्यो असर पर्दै जान्छ। हो, यद श्रेष्ठ यदत् कुरुते तत्तदेव तरोजन सयत प्रमाणं कुरुते लोकस्तदनुवर्तते भन्ने गीतामा पनि यो कुराहरू आइसकेका छ। उनीहरूले श्रेष्ठ व्यक्तिहरूले आचरण गर्दा व्यवहार गर्दा अत्यन्त सचेततापूर्वक अगाडि बढ्नुपर्छ, किनकि त्यसको अनुकरण गरेर अरू व्यक्तिहरूले चाहिँ आचरण गर्दै जान्छन्। दुराचरण गरियो भने त्यही अँगाल्ने भए, सदाचरण गरियो भने त्यही अँगाल्दै जान्छ। यसको आशय चाहिँ यही हो। यस्तै जीवन्तं मृतवत् मन्ये देहिनं धर्मवर्जितं यतो धर्मेण संयुक्तो दीर्घजीवी न संशय। धर्मवर्जितं देहिनं जीवन्तं मृतवत् मन्ये। अब धर्मले वर्जित भएको जुन चाहिँ जिउँदो व्यक्तिको चाहिँ जिउँदो बचाइ हो, मान्छेको शरीरको सास फेराइ हो, त्यो चाहिँ के छ, जीवन्तम भनेको जिउने जुन जिउने एउटा प्रयास हो, त्यो मृतवत मन्ने भनेको त्यसलाई चाहिँ मरे समान चाहिँ भनेको चाहिँ मान्नुपर्छ। यतो धर्मेण संयुक्तो भनेको जो चाहिँ धर्मले युक्त भएर जो चाहिँ मरेको छ त्यो चाहिँ के छ, दीर्घजीवी हुन्छ, चिरञ्जीवी हुन्छ। जो चाहिँ धर्म नगरिकन बाँचेको छ त्यो मरे समान हुन्छ। जसले चाहिँ धर्म गरेर धर्मपूर्वक चाहिँ आचरण गरेर व्यवहार गरेर मरेको छ त्यो चिरञ्जीवी हुन्छ, त्यो सधैँ बाँचिरहन्छ। त्यस हुनाले हामीले बाँच्ने भनेको चाहिँ अर्थ के त, हामीले चाहिँ म बाँच्छु, म बाँच्न पाए हुन्थ्यो, हे मलाई दीर्घायु बनाइदेऊ देवता र हामीले आशीर्वादहरू माग्दै जान्छौँ। वास्तविक रूपमा चाहिँ यो बाँच्नुको अर्थ के? बाँच्नुको अर्थ भनेको सास फेर्नु मात्रै बाँच्नु होइन, धर्मपूर्वक र सदाचरणपूर्वक चाहिँ बाँचियो, सास फेरेर अगाडि बढियो भने हाम्रो बचाइ चाहिँ त्यहाँ चाहिँ सार्थकता रहन्छ, अन्यथा हामी चाहिँ बाँच्नु र मर्नुको कुनै अर्थ रहँदैन। धर्मार्थ काम मोक्षाणाम यस्यैको अपि न विद्यते अजागल स्तनस्यैव तस्य जन्म निरर्थकम्। धर्म अर्थ र काम मोक्ष मध्ये कुनै पनि एउटा मान्छेले नअगालिकन चाहिँ बाँचेको छ भने त्यो चाहिँ बाख्राको जुन चाहिँ त्यो लुर्को हुन्छ त्यस्तै जीवन व्यर्थ हुन्छ त्यस्ता व्यक्तिको भन्ने अर्थ। दयमाना श्रुतिप्रेरणा निचा परयशोग्निना अशक्तास्तत्पदं गन्तुं तत्त्व निन्दां प्रकुर्वते। दुर्जनले अर्काको चाहिँ कीर्ति देखेर के गर्छन्, त्यो अत्यन्त अग्निले चाहिँ डढाए जस्तै डढ्दै जान्छन्। अशक्ता भनेको त्यसमा उनीहरू पुग्न सक्दैनन्, त्यस कारणले निन्दा गर्दै जान्छन्। तर दुर्जनले निन्दा गरे भनेर सज्जनहरू चाहिँ विचलित हुँदैन भन्ने अर्थ। बन्धाय विषयासङ्गो मुक्ता निर्विषय मनः मन एव मनुष्याणां कारणं बन्ध मोक्ष हो। विषय आदिमा अनासक्त आसक्त भएको मन के हो, बन्धनको कारण हो। मन एव मनुष्याणां, मन नै के हो, मान्छेको चाहिँ बन्धन र मोक्षको चाहिँ कारण हो। त्यस हुनाले बन्धन त्यसलाई फुकाउने कि त्यसलाई बाँधिराख्ने त। देहाभिमानी गलिते ज्ञानेन परमात्मना यत्र यत्र मनो याति तत्र तत्र समाधय भनेको परमात्माको चाहिँ जुन ज्ञानले देहको जुन अभिमान छ, म शरीरको चाहिँ शरीरमा यस्तो मोटो घाटो यस्तो पदवी प्राप्त गरेको, पुरस्कार प्राप्त गरेको, यस्तो पद प्राप्त गरेको भन्ने जुन चाहिँ देहाभिमान छ त्यो नष्ट भएपछि जहाँ जहाँ त्यो जान्छ त्यहाँ नै त्यो वास्तविक रूपमा त्यसको लागि समाधि। जबसम्म देहको अभिमान चाहिँ टुट्दैन तबसम्म हामी जुनसुकै पर्वत उच्च पर्वतमा गएर समाधि लगाएर व्रत तपस्या गरे, कठोर तपस्या गरे पनि हामीलाई त्यो देहाभिमानबाट नटुटेसम्म हामी चाहिँ त्यो सफलता प्राप्त गर्न सक्दैनौँ। ईप्सितं मनसा सर्वं कस्य सम्पद्यते सुखं दैवायत्तः मतः सर्वं तस्मात् सन्तोषमाश्रय। ईप्सितं मनसा सर्वं, मान्छेले चाहेको कुरा कस्य सम्पद्यते सुखं भनेको कसलाई सुख प्राप्त भएको छ? मनको इच्छापूर्वक सबै सुख चाहिँ कसैलाई पनि प्राप्त भएको छैन। दैवायत्तम अतः सर्वं, त्यो सम्पूर्ण दैवायत्तम भनेको दैवको अधीनमा छ, त्यो भाग्यको अधीनमा छ, दैवको वशमा छ, हाम्रो वशमा छैन। त्यस हुनाले तस्मा सन्तोषमा आश्रय भनेको चाहिँ त्यस कारणले गर्दा सन्तोष लिएर अगाडि बढ्नुपर्छ भन्ने अर्थ। यथा धेनु सहस्रेषु वत्सो गच्छति मातरम तथा यच्च कृतं कर्म कर्तारम अनुगच्छति। जसरी धेनु सहस्रेषु भनेको हजारौँ चाहिँ बादशाहहरू चाहिँ को आफ्नो चाहिँ हजारौँ बादशाहहरू मध्येमा पनि आफ्नो चाहिँ आमालाई जो चाहिँ माउलाई छोपेर चाहिँ बाछो चाहिँ जसरी चाहिँ माउको पछाडि जान्छ त्यस्तै तथा भनेको त्यस्तै तरिकाले यच्च कृतम पापम, जसले चाहिँ जुन पाप गरेको छ त्यो गर्नेको कर्तारम भनेको त्यही कर्ताकै पछि लाग्छ। हजारौँ गाईको बथानमा एउटा बाछो छ, बाछोले चाहिँ आफ्नो आमालाई चाहिँ चिनेर नै त्यो चाहिँ आफ्नो आमाको पछाडि लाग्छ। त्यस्तै चाहिँ यो कर्म पनि जुन चाहिँ आफूले गरियो कर्म, त्यो कर्मको पछाडि नै के लाग्छ, कर्ता जसले गरेको कर्ताकै पछाडि चाहिँ त्यो कर्म पनि पछाडि लाग्छ, बाछो पछाडि लागे जस्तो। अनवस्थित चित्तस्य नजने नवने सुखम जने दहति संसर्गाद वने सङ्ग विवर्जनात्। अनवस्थित चित्तस्य भनेको अत्यन्त विचलित भएको, अस्थिर भएको, जसको मन चाहिँ अस्थिर छ त्यसको लागि नजने नबने सुखम, त्यसलाई चाहिँ नजने भनेको जनताको माझमा समाजमा पनि उसलाई सुख हुँदैन। वनमा गएर एक्लै तपस्या गर्छु, एक्लै एकान्तमा बस्छु, गुफामा बस्छु भनेर चाहिँ गए पनि उसलाई सुख हुँदैन। किनकि जनै दहति संसर्गात भनेको चाहिँ जन भनेको चाहिँ जनताहरूको बिचमा संसर्गले गर्दा उसलाई चाहिँ जलाइराख्छ अस्थिर चित्त भयो भने। र वने संसर्ग वनेसँग विवर्जनात्, वनमा के हुन्छ सत्सङ्गको अभावले गर्दा उसलाई जलाइराख्छ, एक्लो एक्लो भएपछि त्यो जलाइराख्छ। त्यस हुनाले मान्छेको चित्त चाहिँ एकदम एकाग्र रह्यो भने, चित्त चञ्चल भएन भने बल्ल मान्छेले त्यसलाई के गर्न सक्छ, जहाँ वनमा गए पनि, जनमा गए पनि, समाजमा गए पनि, समाजबाट बहिष्कृत बाहिर गुफामा जतासुकै गएर पनि मान्छेले सुख प्राप्त गर्न सक्छ यदि मन चाहिँ स्थिर चाहिँ भयो भने। खनित्रेण खनित्वैव भूतले वारि विन्दति तथा गुरुगतां विद्यां शुश्रूषम अधिगच्छति। जसरी खनित्र भनेको खन्तीले वा कोदालाले खनेर जसरी चाहिँ भूतले भनेको चाहिँ पृथ्वी तलमा वारी विन्दति भनेको पानी चाहिँ प्राप्त हुन्छ। अब कोदालोले खन्दै खन्दै गएपछि त्यो चाहिँ के छ, पृथ्वीमा जसरी पानी चाहिँ प्राप्त हुन्छ तथा भनेको त्यस्तै तरिकाले गुरुगताम विद्याम शुश्रूषम अधिगच्छति, त्यस्तै तरिकाले गुरुमा प्राप्त भएको, गुरुमा निहित रहेको जुन चाहिँ विद्या छ त्यो पनि गुरुको सेवा शुश्रूषा गर्दै गएपछि त्यो चाहिँ प्राप्त हुन्छ भन्ने यो चाहिँ आश्रय हो। यो चाहिँ गुरुकुलको सन्दर्भमा अहिलेको चाहिँ यो कक्षागत रूपमा चाहिँ स्कुलहरूमा गएर पढिने यसबाट प्राप्त हुने जुन शिक्षा छ यो चाहिँ गुरुको सेवा गरेर प्राप्त हुने शिक्षा होइन। यो सन्दर्भमा प्राप्त पनि हुँदैन, त्यो चाहिँ गुरुबाट सम्पूर्ण प्रयुक्तानि प्राप्त हुँदैन। यो व्यापारमुखी शिक्षामा यो चाहिँ यो लागू हुँदैन। कर्मायत्तं फलं पुंसां बुद्धिकर्मानुसारिणी तथापि सुधियाचार्य सुविचार्य एव कुर्वते। कर्मायत्तं फलं पुंसां भनेको चाहिँ कर्मको अधीनमा के छ चाहिँ फल छ। पुंसां भनेको मान्छेले त्यो बुझ्दछ, प्राप्त गर्दछ। बुद्धि कर्मानुसारिणी, बुद्धि के छ कर्मको अनुसार हुन्छ। तथापि त्यो हुँदाहुँदै पनि सुधियाचार्य भनेको चाहिँ सुधिय भनेको चाहिँ विद्वानहरूले सुविचार यैव कर्मं कुर्वते भनेको चाहिँ विचार गरेर नै कर्महरू चाहिँ गर्दछ। एकाक्षरम प्रदातारम योगो नाभिमन्ते स्वान योनि शतम भुक्त्वा चाण्डालेष्वभिजायते। एकाक्षर प्रदातारम भनेको एउटा पनि अक्षर सिकाउने व्यक्तिलाई, य भनेको जसले गुरुम न अभिवन्दते, अभिवन्दते भनेको चाहिँ जसले गुरुको रूपमा वन्दना गर्दैन, पूजा गर्दैन, सम्मान गर्दैन। स्वान योनि शतम भुक्ता, त्यसले चाहिँ हजारौँ चाहिँ कुकुरको योनि चाहिँ प्राप्त गरेर चाण्डालेश्व अभिजायते भनेको चाण्डाल योनिमा त्यसले जन्म लिन पुग्छ। दत्तात्रेयका 24वटा गुरुहरू थिए। हामीले नर्स क ख सिकाउनेदेखि लिएर घरका आमा बुवा नै गुरु हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ घरका आमा बुवा गुरु हुनुहुन्छ। आमा बुवा पछाडि चाहिँ विद्यालयमा सिकाउने, क ख सिकाउनेदेखि लिएर हामी जति पढ्यौँ, पढेर चाहिँ हामी कर्मक्षेत्रमा उत्रिएपछि नि त्यहाँ पनि सिकिरहन्छ। पढ्ने भनेको स्कुलमा गएर मात्रै पढ्ने होइन। हामीले जे जति प्राप्त गर्छौँ ज्ञान पढेर पढेर दुईटैबाट प्राप्त हुँदा जसले जे जति कुराहरू सिकाए तिनीहरूलाई हामीले गुरु मानेर चाहिँ सम्मान गर्न सक्नुपर्छ, आदर गर्न सक्नुपर्छ। क ख अब एमए पिएचडी गरिसकेपछि नि खोलो तरेर लौरो बिर्सने परम्परा हाम्रो नेपाली परम्परामा धेरै छ। वास्तविक रूपमा गुरुलाई, क ख सिकाउने गुरुलाई नसम्झने, नपुज्ने, सम्मान नगर्ने हो भने हामीले एमए पिएचडी गर्नुको कुनै अर्थ रहँदैन। उनीहरूले एउटा अक्षर जसरी दत्तात्रेयले 24वटा गुरु मानेका थिए, त्यस्तै हामीले पनि जे जति हामीले जहाँबाट जसरी सिक्यौँ, स्कुलमा सिक्यौँ, पढेर सिक्यौँ, पढेर सिक्यौँ, त्यो सिक्दाखेरि जे जति जसले सिकाए त्यसलाई चाहिँ गुरु मानेर सम्मान गर्नुपर्छ। त्यो गरियो भने हामीले चाहिँ सहस्रौँ हजारौँ चाहिँ कुकुरको योनि प्राप्त गरेर चाण्डाल योनिमा जन्म लिनु पर्दैन। युगान्ते प्रचलन मेरु कल्पान्ते सप्तसागरा साधव प्रतिपन्नार्थात् नचलन्ति कदाचन। भने युगान्ते प्रचलन मेरु भनेको चाहिँ युगको अन्त भएपछि चाहिँ पर्वत, सुमेरु पर्वत पनि चलायमान हुन्छ, त्यो पनि हलचल हुन्छ, भत्किन सक्छ, छिन्न भिन्न हुन सक्छ। कल्पान्ते सप्तसागरा भनेको कल्पको अन्तमा सातै समुद्रहरू पनि हलचल हुन सक्छन्, यताउता छिन्न भिन्न हुन सक्लान्। तर साधव प्रतिपन्नार्थात् नचलन्ति कदाचन। साधव भनेको सज्जनहरू, विद्वानहरू जुन छन् चाहिँ वास्तविक रूपमा साधु सज्जनहरू, उनीहरू चाहिँ प्रतिपन्नार्थात् भनेको चाहिँ आफूले जुन स्वीकार गरेको अभिमत हो, विचार हो, चाहिँ त्यो त्यसमा सिद्धान्तमा अडिग रहन्छन् र नचलन्ती कदाचन। कदाचन भनेको कहिल्यै पनि, नचलन्ती भनेको चाहिँ चल्दैनन्, हलचल हुँदैनन् भन्ने अर्थ। यो चाणक्यनीतिको 13औं अध्यायको विषयवस्तु यही हो। अरू अध्यायको तुलनामा यो अध्यायमा अलि त्यति सघनता, नैतिक सघनता त्यति प्राप्त भएन अरू अध्यायको तुलनामा। यो यसभन्दा अगाडिका 12औं श्रृङ्खलाहरू पनि यसरी नै मैले राखिसकेको छु युट्युबमा, र यसभन्दा पछाडिका अरू बाँकी श्रृङ्खलाहरू पनि यसरी नै राखिनेछन् र यहाँहरूले यो हेरेर आफ्नो मनमा जे जस्ता प्रतिक्रियाहरू उत्पन्न भएका छन् तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जसले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला र यदि यी यस्ता श्रृङ्खलाहरू यदि मन परेका छन् भने जुन जुन मन पर्छन् लाइक गर्नुहोला र मन परेका जुन श्रृङ्खलाहरू छन् तिनलाई सेयर गरेर बढीभन्दा बढी आफन्तीहरूकोमा, आफ्ना इष्टमित्र साथीहरूकोमा पुर्याइदिनु होला र ज्ञान यो सामान्य नैतिक शिक्षा जुन चाणक्य कूटनीतिज्ञ हुनुहुने उनबाट प्राप्त हुने यो ज्ञानको एउटा सामान्य एउटा सोपान हो, मार्ग हो। यसलाई लिएर अगाडि बढ्नुहोला। यो अध्ययन गर्ने तपाईँले यो पिडिएफको रूपमा पनि उपलब्ध छ, बजारमा पनि पाइन्छ, डाउनलोड गरेर हेर्न पनि सक्नुहुन्छ गुगलबाट, र बजारमा पाइन्छ चाणक्य नीति दर्पण भन्ने, त्यो पनि तपाईँले स्वाध्ययन गर्न सक्नुहुन्छ। र यहाँले सुनिदिनु भयो, सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।